साथी हो, आज चाहिँ म यो इस्ट सिक्किमको, मतलब इस्ट सिक्किम राङ्का भन्छ यसलाई चाहिँ है। यहाँको हाम्रो सबसे ठुलो के भन्छ माङखिम, मतलब पारुहाङ साम्तेन माङखिम भन्छ यसलाई चाहिँ। International Kirat Rai Linguistic and Cultural Research Centre पनि रहेछ हो। अनि यो चाहिँ सबसे ठुलो, हाम्रो सिक्किमको सबसे ठुलो मन्दिर भनौँ, माङखिम भनौँ है, राईको चाहिँ। यो चाहिँ इस्ट सिक्किमको गान्तोक, मतलब राङ्कामा स्थित छ है। यसलाई चाहिँ भनिन्छ हाम्रो, यसलाई चाहिँ पारुहाङ साप्तेन माङखिम भनेर भनिन्छ। यो चाहिँ हाम्रो सिक्किमको सबसे ठुलो माङखिम है। अनि म यहाँ चाहिँ आज फर्स्ट टाइम आएको, हुन चाहिँ अब बहिनीले चाहिँ पहिल्यै भनेको र म पनि फर्स्ट टाइम आएको है। अब हेरौँ अरू के के रहेछ यहाँनिर है साथी हो, तपाईँहरूलाई म देखाउँदै जान्छु। यो चाहिँ एन्ट्री है। कताबाट? यता कोपा हुनुहुँदो रहेछ, यता कोमा सेवान्ने। कताबाट जानु रे? From which way? यहाँ यस्तो रहेछ, यस्तो। त्यो चाहिँ हाम्रो यो भन्छ, वाबुक भन्छ है यसलाई, वाबुकै हो। चिन्डो, मतलब चिन्डो। यस्तो रहेछ भित्र चाहिँ। हुन त म पनि फर्स्ट टाइम आएको हो। हाम्रो यो चाहिँ राईको यता माङमा होला, यता माङपा होला है, होला। यो चाहिँ के पो भन्थ्यो पहिला? यो दिदी बहिनी है सदा, के पो भन्थ्यो? तायामा र खियामा के भने जस्तो लाग्छ मलाई। यस्तो रहेछ। उहाँ चाहिँ हुनुहुँदो रहेछ रिनाखा, रिनाखा, रिनाखा अरे। साहित्य आफ्नो स्वरूप बदलिन सक्ने दैविक शक्ति भएकी रिनाखा लोङमाले हेछाकुवाका धर्मपत्नी तथा नाग देवी देवताका सुपुत्री हुन् भनी किराँत राईहरूको मुन्धुमले बताउँछ। उहाँ चाहिँ रहेछ नागको के रहेछ, नाग एकछिन आफ्नो स्वरूप बदलिने शक्ति भएकी रिनाखा हुनुहुँदो रहेछ उहाँ चाहिँ। उहाँ चाहिँ रिनाखा रहेछ, उहाँको नाम चाहिँ हुनुहुँदो चाहिँ उहाँ चाहिँ, उहाँको नाम चाहिँ भयो लोङमाले हेछाकुवा, लोङमाले हेछाकुवा पातेसुङ र दिलीदुङमाका पुत्र हुन्। उनका आमा पापा रिसिवा अनि मुन्धुम वेद भएका हुनाले उनकोमा पनि पापा आमा झैँ रिसिवा अनि मुन्धुमको प्रचुर ज्ञान थियो। लोङमाले हेछाकुवा नै किराँत राई जातिका प्रथम माङपा हुन् अनि लोङमाले हेछाकुवाले नै भूलोकमा कृषि युगको सुरुवात गरेका हुन् भनी किराँत राईको मुन्दुमले बताउँछ। उहाँ चाहिँ लोङमाले हेछाकुवा भनिँदो रहेछ उहाँलाई चाहिँ। मतलब उहाँहरू चाहिँ दिदी बहिनी जस्तो लागेको छ मलाई, दिदी बहिनी नै हो। ताङवामा खिवामा पातेसुङ अनि दिलीदुङमाका जेठी छोरी ताङवामा अनि कान्छी छोरी खिवामा हुन्। अनि उनीहरू पनि मातापिता झैँ मुन्दुमविद भएका हुनाले ती दुवै दिदीबहिनीहरूले मुन्दुमी शक्तिद्वारा स्वच्छ स्वरूप बदल्न सक्दथे। ताङवामा अनि खिवामाले नै भूलोकमा तान बुनेर लुगा बनाउने प्रविधि प्रारम्भ गरेका हुन् अनि किराँत राईहरूको मुन्दुमले बताउँछ। यस्ता रहेछन्। उहाँ चाहिँ दिलुहाङ के भन्ने जस्तो लाग्थ्यो, दिलीदुङमा हुनुहुँदो रहेछ, दिलीदुङमा। ऋषिवा अनि मुन्दुमको पूर्ण ज्ञान भएकी दिलीदुङमा पातेसुङको धर्मपत्नी तथा ताङवामा, खिवामा अनि लोङमाले हेचाकुवाका आमा हुन् भनी किराँत राईहरूको मुन्दुमले बताउँछ। यसरी बताउँदो रहेछ। उहाँ चाहिँ पापा चाहिँ हुनुहुन्छ होला, सायद हुनुहुन्थ्यो होला है। पातेसुङ भन्दो रहेछ उहाँलाई चाहिँ, भनिँदो रहेछ पाते। ऋषिवी अनि मुन्दुमको पूर्ण ज्ञान भएका पातेसुङ दिलीदुङमाको पति साथै ताङवामा, खिवामा अनि लोङमाले हेचाकुवाका पापा हुन् भनी किराँत राईहरूको मुन्दुमले बताउँछ। ताङवा दिदी बहिनीको पापा चाहिँ मैले चाहिँ बुझेँ। साथी हो, आज चाहिँ म राङ्का आइरहेको थिएँ। मतलब अब हाम्रो यो साप्तेन माङखिम भन्छ यहाँ चाहिँ, राङ्काको सबसे ठुलो, सिक्किमको चाहिँ सबसे ठुलो हो नि त यो चाहिँ। हाम्रो यो चाहिँ इस्ट सिक्किममा पर्छ। अनि यहाँ चाहिँ यस्तो रहेछ भित्र चाहिँ। म चाहिँ हुनु चाहिँ म पनि फर्स्ट टाइम आएको यहाँ चाहिँ। त्यही मजाले बनाइदिएको रहेछ र राईहरूको लागि चाहिँ एकदमै अब धेरै कुरा जानकारी लिनु सक्ने रहेछ यहाँबाट है। हामीले कतिजनाले अब कति कुराहरू थाहा छैन भने हजुरहरू पनि यहाँ आएर एकदम पढेर हेरेर सिक्नु सक्नुहुने रहेछ। साथी हो, हाम्रो यो पारुहाङ साप्तेन माङखिमको चाहिँ यो वाबुक चाहिँ कत्रो ठुलो रहेछ, हेर्नुहोस् त है। टोटल हाम्रो कतिवटा, चारवटा छ है वाबुक? तिनवटा कि चारवटा? तिनवटा, ए तिनवटा, तिनवटा भन्दैछ, तिनवटा रहेछ। यसलाई चाहिँ वाबुक भनिन्छ है, अर्थात् अब चिन्डो, नजान्नु हुनेहरूले चिन्डो भन्छ यसलाई। वाबुक पनि हो, चिन्डो पनि हो। ल है साथी हो, हामी चाहिँ यहाँ के भन्छ माङखिममा पूजा पनि सकेर फर्किँदै गरेको है। पूजा पनि सक्यो, घुमे पनि हो। हुन त मेरो फर्स्ट टाइम थियो र पनि मलाई राम्रो लाग्यो है, एकदम खुसी लाग्यो, ब्लेस्ड फिल भइरहेको छ आफूलाई।